नेपाल स्टक एक्सचेन्जको प्राङ्गणमा हुनुहुन्छ। यहाँहरू अहिले अनसन बसिराख्नु भएको छ। पुँजी बजार सुधार र विस्तारको लागि भनेर अनसन बसिरहनु भएको छ। यहाँहरूले मैले विज्ञप्ति पनि पाएको छु, 10वटा माग रहेको छ। सुरुमै अर्थमन्त्री युवराज खतिवडाको राजीनामा पनि छ। यहाँहरूले विशेष के भएर चाहिँ अनसन बस्नुभएको?
मिडियाका साथीहरूलाई त्यो एक नम्बरको हाम्रो माग छ नि, त्यसमा फोकस गर्नुहुन्छ। पहिलो प्रश्न त्यो सोध्नुहुन्छ भनेर मैले पहिल्यै जानेको छु है। फेरि के हो भने नेपालको पुँजी बजारलाई प्राकृतिक बनाऊ, प्राकृतिक बनाऊ। हामी घाटा खाएको र हामी घाटा परेको आक्रोश पोख्न पनि यो आन्दोलन गरिराखेका छैनौँ, बुझ्नु होला है। हामी नाफा दिइहाल, भोलिबाट चाहिँ हरियो बनाइदिइहाल, गरिदिइहाल भन्नलाई पनि हामी यो आन्दोलन गरिराखेका होइनौँ। यो बजारलाई प्राकृतिक बनाइदेऊ। विश्व बजारमा भएका जस्तै विश्व बजारमा छ पुँजी बजारहरू हेर्नुहोस्, त्यहाँको जस्तै प्राकृतिक बनाइदेऊ। यो प्राकृतिक नबनाउनका लागि बन्नका लागि बनेका नियमकारी निकायले बनेका केही नियमकारी निकायले गरेका चिजहरू बनाएका नियमहरू कहाँ छन्? मैले जोड्छु मार्जिन ल्यान्डिङ। आजको भोलि हुने माग छ हाम्रो, बनिसकेको छ, नियम बनिसकेको छ। अनि यसलाई कार्यान्वयन गराउनु चाहिँ के हुन्छ? यो देश सधैँ त्यही हो, नियम बनाउनको लागि 3 वर्ष लगाइदिने, कार्यान्वयन गर्नको लागि 3 वर्ष लगाइदिने, अनि त्यो अनुभूत हुन, जनतालाई अनुभूत हुन, त्यो नियमहरू अनुभूत हुनलाई अरू 3 वर्ष लगाइदिने, 9 वर्ष गयो 10 वर्षमा गएर संशोधन गरिदिने। यही देश हो होइन? बिग्रेको यसै गरी हो, बिग्रेको यसै गरी हो। नेपालको पुँजी बजार पनि कति धेरै सुधारका कति अघिल्ला आन्दोलनहरू, अघिल्ला मुभमेन्टहरू साथीहरू लाग्नु भएको छ, लड्नु भएको छ, कति धेरैपल्ट लड्ने, कतिचोटि लड्ने।
जस्तो यहाँ
अब यो जागरुकताको आन्दोलन हो। आम लगानीकर्ताहरू जागरुक बने भन्ने सन्देश पनि हो। एक एक लगानीकर्ता जागरुक बनेका छन्। अनि अस्ति बोर्डमा हामीले भनेका छौँ, बोर्डमा एकदम हाम्रो औपचारिक ज्ञापन पत्र बुझाउने कार्यक्रममा उहाँहरूले के भन्नुभयो भने कहाँ कहाँ अड्किन्छ, कहाँ कहाँ गाँठो परेको हुन्छ, तपाईँहरूलाई भन्न सहिलो हुन्छ भन्नुभयो। भन्नुहोस् कहाँ परेको छ गाँठो, भन्नुहोस्, तपाईँहरूले भन्नुपर्छ, हामी गएर खोल्छौँ। अनि बोर्डले नेप्सेलाई, नेप्सेले राष्ट्र ब्याङ्कलाई, कसले कसलाई दोष दिएर यो पुँजी बजारलाई धराशायी बनाउने खेल अथवा बनाउन पाइँदैन। आम लगानीकर्ता जागरुक भइसके, जागरण आन्दोलन हो यो। आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्नुपर्छ, हाम्रो यो मूल नारा हो। र यसको लागि चाहिँ देशैभरबाट, म तपाईँलाई भन्छु, देशैभरबाट हामीलाई एकबद्धता आएको छ आम लगानीकर्ताको।
सर, जस्तै मैले यहाँको एउटा यहाँ देखिरहेको छु, फर्स्टमै यहाँहरूको माग अर्थमन्त्री को राजीनामा छ। जस्तो अर्थमन्त्रीको राजीनामा मागेर नेपालको पुँजी बजारको समस्या समाधान हुने हो र?
ए यस्तो हो, अब यो अहिले जति पनि यो मुभमेन्टहरू आज भइरहेछ, यो 3 वर्षदेखि चाहिँ यो चाहिँ रिले अनसन हो। 3 वर्ष अघिदेखि चाहिँ हामी लडिरहेको हो होइन। त्यसपछि नेप्से, धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क, यो तिनवटा निकायले चाहिँ काम नगरेको हो। यिनीहरू भनेको चाहिँ पोलिसी करप्सन गर्ने, जनतालाई ठग्ने, जनतालाई झुक्क्याउने, यिनीहरू आफैले गर्छु भनेको कामहरू हो यो। हामीले यो माग जुन छ जति 10 पोइन्ट छ, यो काम चाहिँ राष्ट्र ब्याङ्क र नेप्से धितोपत्र बोर्डले आजभन्दा 2 वर्ष अगाडि गर्छु भन्नुभयो होइन। अनि त्यसपछि हामी ढुक्क भयौँ, तर उहाँहरूले काम गर्नु भएन। उहाँहरूले के गर्नुभयो भने 1881 जुन नेप्से पुग्यो त्यो बेलामा चाहिँ यो जुन ब्याङ्कलाई मार्जिन लोन छ नि, जस्तो एनबिबी ब्याङ्कको 1200 रेट हुँदाखेरि उहाँले मार्जिन 80% दिनुभयो होइन। त्यसपछि अहिले एनबिबी ब्याङ्कको 200 रेट छ, अनि अहिले मार्जिन 50 गर्नुभयो, अनि कोर क्यापिटल तपाईँको 25%मा झारिदिनु भयो। पहिला चाहिँ उहाँहरूले 100% सम्म गर्नुभएको थियो होइन, 50%मा हुँदै 25%मा झार्नुभयो। अनि त्यसपछि रिस्क फ्याक्टर भनेर 150% राखिदिनु भयो। राष्ट्र ब्याङ्कले गरेको यो पहिले सुरुमा चाहिँ उहाँहरूले मार्केट जति बुम भयो त्यो बेलामा चाहिँ उहाँहरूले सेयर उठाउनु भयो। उहाँहरूका नजिकका मान्छेहरू सीमित वर्गहरूलाई चाहिँ उठाउनुको लागि चाहिँ एउटा पोलिसी करप्सन भन्छु कि राष्ट्र ब्याङ्कको, उहाँहरूले त्यो गर्नुभयो। जब उहाँहरूले उठाएर बेच्नुभयो अनि त्यसपछि के भयो भन्नुहुन्छ भने सबै टाइट गर्दै आउनुभयो, पोलिसी त्यसरी बनाइदिनु भयो। अनि त्यो एउटा हाम्रो माग छ, त्यहाँ तपाईँले हेर्नुहोला। त्यस्तो हुँदै हुँदै जाँदाखेरि अन्तिममा गएर हामीले यो तिनटै नियमन निकायमा हामीले बारम्बार कुरा राख्यौँ, तर यो सुनवाई भएन। किनभने अब धितोपत्र बोर्डले त कुरा काम गर्दै गर्दैन हेर्नुहोस् होइन। उहाँ प्रवक्ता निरज गिरीजीको त कुरै नगरौँ, उहाँ त यो अब के भन्ने त्यो ओड नबोलाउँ त्यस्तो ओड, उहाँलाई त हटाउनै पर्ने मान्छे हो। अब त्यसपछि गएर यी सबैले काम नगरिसकेपछि यसको टाउको को हो भन्दा त युवराज खतिवडा अर्थमन्त्रीज्यू हुनुहुन्छ। सुरुमा आउनुभयो, बिबिसीमा गएर अनुत्पादन भनिदिनु भयो होइन। अनि त्यसपछि मैले एफडीमा राखेँ, मेरो साथीले सेयरमा लगानी गर्नुभयो, पैसा मेरो डबल भयो, साथी चाहिँ फस्यो भनिदिनु भयो होइन। एउटा कस्तो हो भने यो अर्थमन्त्री भनेको धेरै ठुलो सम्मानीय पोस्ट हो क्या, प्रधानमन्त्री पछिको नै एउटा मुटु हो नि देशको, होइन? त्यस्तो पोस्टमा बस्ने व्यक्तिले एउटा सुब्बा खरदार जस्तो बोलेर हुन्छ? त्यो पोस्ट भनेको त्यो त्यति धेरै, त्यति एउटा रेस्पेक्टेबल पोस्टमा बस्ने व्यक्तिले एउटा सानो कर्मचारी जस्तो, त्यो कर्मचारीले नै बोल्दैन त्यस्तो कुरो, त्यसरी बोल्दै हिँड्नुभयो क्या। उहाँलाई त्यो पोस्टको मर्यादा थाहा भएन, किनभने उहाँले चुनाव जितेर म अर्थमन्त्री हुनुभएको होइन, भाग्यले हुनुभयो। भाग्यले अर्थमन्त्री भइसकेपछि अब हेर्नुहोस्, यो पिएचडी गरेको त हेर्नुहोस् घरै पछि छ अहिले इकोनोमिक्समा, होइन? उहाँले त्यही पिएचडी गरे भनेर विज्ञापन हुन्छ कि धेरै अध्ययन गर्नुभएको, यो भाग्यले हुनुभयो क्या, उहाँ टिको लाएर हुनुभयो।
जस्तो मैले यहाँ एउटा क्वेसन काट्न चाहेँ, जस्तो यहाँले हामी अर्थमन्त्रीको राजीनामाकै सन्दर्भमा छौँ, जस्तो अर्थमन्त्रीको राजीनामा नेप्सेमा आएर धरना बसेर मिल्छ त?
हजुर हजुर, हामी कहाँ जानु हजुर? अब त्यहाँभित्र जाउँ भने हामीलाई दमन गरिहाल्नुहुन्छ उहाँ। अब 2/3 बहुमतको टिका लगाएको अर्थमन्त्री हुनुहुन्छ, होइन? अब त्यसपछि यहाँ नबसेपछि हामी कहाँ जाने भन्नु न? यहाँ बसेर हामीले शान्तिपूर्ण तरिकाले उहाँले राजीनामा भनेको त सेकेन्ड पर्सन हो कि, उहाँले दिनु पर्दैन। उहाँले यो 10वटा माग त 1 घन्टामा पुरा गर्न सक्नुहुन्छ क्या, तर उहाँले के गर्नुहुन्छ, गरिदिनुहुन्न। उहाँसँग घमण्ड यति छ कि अब यो ज्ञानेन्द्र राजा हामीले फाले हो कि जनताले, उहाँलाई थाहा नभएको हो कि राजनीति नगरेर, होइन? त्यसपछि त अब यो जनता खरानी भइसकेपछि त आफ्नो अधिकारको लागि त जनता लड्छ नि। अनि यो जनताको लडाइँ हो, जनताको सम्पत्तिको लडाइँ हो। अब अर्थमन्त्रीजीले 1 घन्टामा सक्नुहुन्छ राष्ट्र बैङ्कको गभर्नर बोलाएर, त्यसपछि नेप्सेको धितोपत्र बोर्डको चाहिँ तपाईँको अध्यक्ष बोलाएर, नेप्सेको अध्यक्ष बोलाएर तपाईँको यो समस्या समाधान गर्ने हो भने 1 घन्टाको कुरा हो क्या। यो गर्नुहोस्, यो गरेपछि हुन्छ, किनभने यो 10वटा माग त के पनि छैन, सजिलो।
उहाँहरूले त पछिल्लो समय त समिति गठन पनि गर्नुभएको छ नि, 7 सदस्य।
समिति गठन, एकदम समिति गठन गर्नुभयो। हाम्रो सहसचिव के उत्तर कुमार खत्री हुनुहुन्छ, मलाई नाम त्यति याद भएन। अब ट्याक्स र बोनस र राइटको ट्याक्सको लागि गठन गर्नुभयो होइन। अब त्यो भयो त तपाईँहरूले देख्नु भएको छ नि, 7-8 महिना भयो, एउटा रद्दीको टोकरीमा फालिदिनु भयो। लगानीकर्तालाई एउटा भ्यालु नै छैन क्या, किनभने उहाँले सुरुदेखि नै नेगेटिभ भनिदिँदा यो भएको हो नि त। त्यो नेगेटिभ उहाँले सच्चिनुपर्छ। हाम्रो यो उहाँलाई सच्याउनलाई हो, उहाँको राजीनामा हाम्रो दोस्रो हो। 10वटा पोइन्ट चाहिँ हाम्रो उहाँले पुरा गरिदिनु भयो भने हाम्रो राजीनामा त दोस्रो कुरो हो नि। फेरि यो क्रेडिटमा हुँदैन, क्यासमा हुन्छ। अब गर्नुहुन्न भने त कुर्सी छोड्दा हुन्छ नि। त्यत्र नेता छन् तपाईँको दशौँ वर्ष जेल बस्या, नेकपा एमाले भित्र छैन भने छोड्दै हुन्छ, गर्ने नेताहरू आउँछ नि। नपढेका नेताले नि त गरे हो नि, आजभन्दा अगाडि अर्थमन्त्री बनाएको थिएनन् भने। उहाँले घमण्ड गर्नु भएन, जनताको माग हो, उहाँ जनताको लागि हो कि अर्थमन्त्री भनेको जनताको लागि हो। उहाँले हाम्रो मागलाई पुरा गरिदिनु भयो भने त्यो उहाँको त्यो राजीनामा भनेको सेकेन्ड हो। माग पुरा गर्नुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ।
मुख्य माग त अर्थमन्त्रीको राजीनामा हो। त्यो लगायतका 10 बुँदे माग छन्, त्यो तपाईँहरूले जानकारी पाइसक्नुभयो, अवगत गराइसकेका छौँ।
अच्छा,
सेयर बजार सुधारका अर्थमन्त्रीको राजीनामा लगायत सुधारका 10वटा 10 बुँदे माग छन्।
जस्तो यहाँले यहाँभन्दा अगाडिको साथीहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ यहाँले अनसन चाहिँ माग पुरा गर्नुपर्छ, अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ। यहाँहरूको माग चाहिँ पुरा भएन भने यहाँहरूको अनसन चाहिँ कहिलेसम्म जारी रहन्छ?
अनसन कहिलेसम्म जारी हुन्छ भन्दा पनि हाम्रो यो आक्रोश हो, आन्दोलन हो, सुरु भएको छ। यसले जुनसुकै रूप लिन सक्छ, विकराल रूप लिन सक्छ, जहिलेसम्म नै हुन्छ। जहिलेसम्म हाम्रो सम्बोधन हुँदैन मागको तबसम्म हाम्रो अनसन जारी रहन्छ, अनसन पनि जारी रहन्छ र यो आन्दोलनले हाम्रो विभिन्न रूप लिन सक्छ। जति अहिले सानो छ यो धेरै ठुलो हुनसक्छ।
समयको सङ्घर्षपछि जुन प्राप्त नेपालको गणतन्त्र जुन हामी अरू अरू धेरै आन्दोलनहरू पनि आइराख्यो। अब अहिलेको सन्दर्भमा यो नेपाल स्टक एक्सचेन्जमा अहिले तपाईँले एउटा क्वेसन गर्नुभएको थियो साथीलाई, अब यहाँ आएर गर्दाखेरि चाहिँ अर्थमन्त्रीको राजीनामा हुन्छ त भनेर भन्दाखेरि अर्थमन्त्रीको राजीनामा मात्रै होइन, हामीले त समग्र देशको अर्थतन्त्रलाई नै माथि उचाल्नको लागि अनसन बसेको। यो नेप्सेलाई हाम्रो चाहिँ तपाईँ चाहिँ 200 रुपियाँ घट्यो, 100 रुपियाँ घट्यो, त्यो 100 रुपियाँ बढ्यो भनेर होइन कि अर्थतन्त्र अहिले हाम्रो जुन तपाईँ सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल भन्ने, हामी लगानीकर्ता नै तपाईँ चाहिँ खुसी नहुने अथवा चाहिँ सुखी नहुने भन्ने हो भने तपाईँ चाहिँ नेपाल चाहिँ समृद्ध कसरी बन्छ? इभन तपाईँ चाहिँ कतिसम्म तपाईँको चाहिँ यो सरकारको लाचारीपन देख्यो भने हामी शान्तिपूर्ण आन्दोलनको लागि स्टकको चाहिँ प्राङ्गणमा बस्छौँ भनेर भन्दाखेरि त्यहाँभित्र चाहिँ तपाईँ चाहिँ हाम्रो सेक्युरिटीका साथीभाइहरूले उहाँहरूले भन्नुभयो कि साथी हो त्यहाँभित्र चाहिँ नबस भन्नुभएको छ भनेर भन्नुभयो। यो चाहिँ तपाईँ चाहिँ यो ढलगनाको ठाउँमा आएर हामी बस्नु परेको छ, हाम्रो सभ्यता कहाँ गयो भन्ने कुराहरू चाहिँ सबभन्दा मेन क्वेसन आउँछ। दोस्रो कुरा चाहिँ तपाईँ चाहिँ अहिलेको तपाईँ चाहिँ स्टक एक्सचेन्जको मात्रै कुरा होइन, धेरै ठाउँबाट अर्थमन्त्रीको विरुद्धमा आन्दोलन उठेको छ, तपाईँहरूले देखिरहनु भएको होला। अस्ति भर्खरको तपाईँ चाहिँ कपडा व्यवसायको आन्दोलन के हेर्नु भएको छ तपाईँहरूले, टक्स यो करदेखि लगायतका तपाईँ चाहिँ विभिन्न आतङ्कहरू तपाईँको चाहिँ अर्थमन्त्रीज्यूबाट भइरहेछ, यसलाई के गर्नु भएको छ? यो आन्दोलनमा हामी यहाँ तपाईँ चाहिँ आज 10जना मान्छे चाहिँ रिले अनसन बसेर तपाईँको चाहिँ उहाँको राजीनामा मागे होइन कि यहाँ त सम्पूर्ण देशका तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ कुखुरा बेच्ने एउटा गाउँमा पालेको कुखुरा बेच्ने कुखुरा व्यवसायीदेखि लिएर कपडा व्यवसायीदेखि लिएर जुन हामी सबै सम्पूर्ण व्यवसायीहरूले चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीको राजीनामा मागेको अवस्था हो यो यतिखेर चाहिँ।
जस्तो अर्थमन्त्रीले या भनौँ न कसैले यो सेयर बजार भनेको चाहिँ एउटा अनुत्पादक क्षेत्र हो भन्दैमा सेयर बजारमा थप घटबढ हुन्छ भने यो त इन्भेस्टरहरूकै अलिकति कमजोरी पनि देखिएको होइन र?
होइन, इन्भेस्टरहरू कमजोर होइन, इन्भेस्टरहरूले त सेयर बजारमा लगानी गरे होइन, इन्भेस्टरहरूले त हाइड्रोमा लगानी गरे हो। इन्भेस्टरहरूले चाहिँ तपाईँको चाहिँ त्यो मार्फतबाट, यो बजार मार्फतबाट त तपाईँ चाहिँ हाइड्रोमा लगानी गरेको छ, उत्पादन क्षेत्रमा धेरै ठाउँमा तपाईँले लगानी गरेको छ। यदि ब्याङ्कको पैसा चाहिँ तपाईँ चाहिँ कहाँ लगेर लगानी गर्नुभएको छ? अर्थमन्त्रीज्यूलाई थाहा होला नि त, हाम्रो पैसा चाहिँ कहाँ गएर लगानी गरेको छ? उहाँले के राष्ट्रपतिले 18 करोड गाडी किन्न लगानी गर्नुभएको कसको पैसा हो यो? यही सेयर बजार मार्फतबाट गएका पैसाहरू होइन, ब्याङ्कमा जम्मा भएको पैसाहरू। उनीहरूको चाहिँ गलत तपाईँ चाहिँ जुन प्रोफेसन छ, गलत तपाईँ चाहिँ इन्टरप्रिटेसन गरिराख्नु भएको छ यो सेयर बजारमा, यो चाहिँ उहाँको चाहिँ गलत हो। उहाँ चाहिँ तपाईँ चाहिँ विज्ञ भन्नुहुन्छ, कुनै समस्या आउने बित्तिकै एउटा कमिटी बनाएर त्यतै छोड्नुहुन्छ। उहाँको के कहाँ गयो त त्यो विज्ञता? तपाईँ चाहिँ आर्थिक क्षेत्रको, उहाँ आर्थिकमा चाहिँ म धेरै ठुलो विज्ञ गरेँ, म चाहिँ विद्यावारिधि गरेँ मान्छे भन्नुहुन्छ हो भने उहाँले जब सानो समस्या आउँदाखेरि एउटा कमिटी गठन गर्नुपर्ने कारण किन आवश्यक पर्यो? त्यो त उहाँ आफैले नै तपाईँको चाहिँ त्यो समाधान गर्न सक्ने चिजबिजहरू होइन र। तपाईँहरूले बुझिराख्नु भएको छ यत्रो अर्थतन्त्रमा तपाईँ चाहिँ हामी कहाँदेखि कहाँसम्म झरिरहेका छौँ। अहिले तपाईँको चाहिँ 5 महिनाको अवधिमा 1 खर्ब चाहिँ तपाईँ चाहिँ तल गयो भन्ने चाहिँ तपाईँहरूकै तपाईँ चाहिँ रिपोर्टहरूबाट हामीले हेरिरहेका छौँ। हामी सबै तपाईँ डिपली हामी तपाईँ चाहिँ पेनी पेनी तपाईँ चाहिँ हामी चाहिँ तपाईँ चाहिँ हामी पसिना बगाएको हाम्रो चाहिँ सम्पत्तिहरूले हामीले चाहिँ हाम्रो रक्षा भएन। यसमा चाहिँ अलिकति पोजिटिभ पोइन्टहरू चाहिँ बोलिदिनु पऱ्यो अर्थमन्त्रीज्यू भनेर हामीले हाम्रो त्यो भन्दाखेरि उहाँलाई रिक्वेस्ट गर्दाखेरि रिक्वेस्ट चाहिँ उहाँहरूले चाहिँ रद्दीमै फालिदिनु भयो साथीहरूले भने जस्तै। अनि हामीलाई पनि लिएर यो चाहिँ तपाईँ चाहिँ यो अहिले ढल बगिराखेको चाहिँ तपाईँको चाहिँ किनारामा लिएर फाल्नुभयो। यो हामी इन्भेस्टर हो कि हामी चाहिँ तपाईँको चाहिँ के हो भन्ने कुरा हामी आफै आफैले भेग चिन्न पनि नसकेको अवस्था भयो अहिले त। उहाँले चाहिँ इन्भेस्टर कसलाई चाहिँ संरक्षण गर्नुहुन्छ? इन्भेस्टरहरू पलायन भइरहेको छ, तपाईँलाई थाहा छ? अहिले हालसालै मेरा साथीहरू, सहपाठी साथीहरू कोही अस्ट्रेलियामा घर किन्न थाले, कोही चाहिँ इन्डियाको नोएडामा गएर घर किन्दैछन्। हेर्नुहोस्, उनीहरू चाहिँ माइग्रेसन हुँदैछ, किनभने उनीहरूसँग मसँभन्दा अलिक धेरै पुँजी थियो। नेपालमा चाहिँ अर्को 20 वर्ष पनि यसरी नै जान्छ यस्ता अर्थमन्त्रीहरू, यस्ता चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ सिस्टम हुँदाखेरि भन्ने चाहिँ उहाँहरूको चाहिँ पर्मिसन। तपाईँहरूले हेर्नु होला, तपाईँ चाहिँ अहिले चाहिँ पुँजी पलायन किन भइरहेको छ त भन्दा यस्तै इन्टरप्रिटेसन, तपाईँ चाहिँ खराब इन्टरप्रिटेसन तपाईँ चाहिँ सम्बन्धित निकायबाट हाम्रो चाहिँ हामीले कहाँ गएर कराउने त?
40 वर्ष अगाडि सिङ्गापुरमा जो तपाईँको ली क्वान you जब उसमा आउनुभयो प्रधानमन्त्री भइसकेपछि, आजभन्दा धेरै 40 वर्ष अगाडि तपाईँको प्रविधि कहाँ थियो हेर्नुहोस्। उहाँले प्रधानमन्त्री हुने बित्तिकै जर्मनबाट तपाईँको चाहिँ टेक्नोलोजी प्रविधिभित्र आएर तपाईँको संसारबाट चाहिँ आज सिङ्गापुरको हेर्नुहोस्, हामीले पुँजी बजार कहाँ पुगेको छ। हाम्रो देश हेर्नुहोस्, हाम्रो दक्षिण एसियामा बङ्गलादेशमा हेरौँ हामीले, श्रीलङ्कामा हेरौँ, यहीँ छिमेकी भारतमा हेर्नु आज 39,000सम्म पुगेको छ। र हाम्रो देश बिगारेको हेर्ने डाक्टर साहबहरूले हेर्नुहोस्, अनुत्पादक अनप्रोडक्टिभ कसरी। अस्ति भर्खर हामीले भऱ्यौँ तामाकोसीको 1 करोड 58 लाख किता हेर्नुहोस्। भोलि तपाईँको फास्ट्याग आउँदैछ, फास्ट्यागमा के अरे तपाईँको समृद्ध नेपालको लागि जुन अहिले जुन नारा चर्किरहेछ, भोलि पब्लिकबाट पैसा उठाउनको लागि चाहिँ उहाँले फेरि आह्वान गर्नु होला। एउटा अनप्रोडक्टिभ भन्ने अनि फेरि पब्लिकसँग पैसाको आह्वान गर्ने, यो कस्तो खालको कुराहरू भयो? उहाँले के पढ्नु भएको छ डाक्टर, कसरी दियो डाक्टर? यो मलाई त अचम्म लागिरहेको छ। युनिभर्सिटी मलाई त डुप्लिकेट जस्तो लागिरहेको छ। पढाइ एउटा हो, एउटा विज्ञता एउटा हो हेर्नुहोस्, होइन? मेन कुरो म्यानेजमेन्ट चाहिन्छ हेर्नुहोस्। आज म्यानेजमेन्ट राम्रो हुँदाखेरिको अवस्थामा विद्युत प्राधिकरण, उदयपुर सिमेन्ट कारखाना हेर्नुहोस्, यो भनेको तपाईँको 24 घन्टाभित्र गर्न सकिन्छ कुनै यो हाम्रो तपाईँको माग, यो हाम्रो आफ्नो माग पनि होइन हेर्नुहोस्। निमाकले बनाएको, नेप्सेले बनाएको, उहाँहरूले हामी यो गर्दैछौँ है भनेर आएको हेर्नुहोस्। 3 वर्ष अगाडिदेखि तपाईँको गैर के अरे नेपाली एनआरआईहरूलाई भित्र्याउँछु भनेर चाहिँ उहाँले बारम्बार भनिराख्नु भएको कुराहरू हेर्नुहोस्। कस्तो अचम्म छ भन्दाखेरि चाहिँ नेप्से बढ्दै गएर एउटा प्राकृतिक रूपमा बढ्दै जाँदाखेरि चाहिँ कालो धनको कुराहरू निकालिदिनुहुन्छ। अहिले किन त उहाँहरूले कालो धनको कुरा निकाल्नुहुन्न हेर्नुहोस्। जब मार्केट बढ्न थाल्छ अप्राकृतिक भयो अप्राकृतिक भयो यसरी खेलिदिनुहुन्छ। जहिले अहिले चाहिँ तपाईँको मार्केट यस्तो प्यानिक अवस्थामा आइरहेछ, उहाँहरूले किन चुप लाएर बस्नुहुन्छ? सरकारी निकायमा बस्ने सिओ, जस्तै कि हामी अस्ति एउटा आन्दोलनमा आएको थियौँ हेर्नुहोस्, सिओ साहब चन्द्रसिंह साउद त्यत्रो 300 जनाको अगाडि उहाँले पान चबाएर बोलिराख्नु भएको थियो। नैतिकता छ उहाँसँग? गुर्खा चबाएर बोल्ने हो उहाँले? यो पब्लिकको तपाईँको चाहिँ खरबौँको मार्केटमा हामी त्यसपछि धितो पत्र बोर्डमा गयौँ, रेवत बाबु कार्की हेर्नुहोस्, माग दिँदा जाँदाखेरि तपाईँको त उहाँबाट निस्केर भाग्नुहुन्छ। खरबौँको यसो तपाईँको यो उसमा पुँजी बजारमा उहाँहरूले के नेग्लिजेन्सी गरिदिने? उहाँहरूको घरमा घरको यो शासन चलाइराख्नु भएको छ कि यत्रो 15 लाख आम लगानीकर्ताहरूको तपाईँको चाहिँ प्रतिनिधि गरेको व्यक्तिहरूले कमन सेन्स लाउनुपर्छ कि पर्दैन?
हेर्नुहोस्, अस्ति तपाईँको यहाँ तपाईँको वाइकुको के अरे चिफ के अरे सिओ साहबले बोल्दा थर्र काम्नुपर्छ, कामिराख्नु भएको थियो। जे रियल कुरो हो उहाँले भनिदिँदा के भयो पब्लिकलाई? हामीले के चाहिँ मागेका छौँ? हामीलाई तपाईँहरूले भनेको कुराहरू चाहिँ पुरा गरिदिनुहोस्। केही त मागेका छैन, न हामीले उहाँसँग जागिर मागेका हो, के मागेका हो? तपाईँहरूले भनेको कुरा हामीलाई पुरा गरिदिनुहोस्, यही नै हो हाम्रो माग। हामीले केही पनि उहाँहरूको भित्र बाहिरबाट केही पनि ल्याएको छैन, उहाँहरूले भनेका कुराहरूलाई नै तपाईँहरूले चाहिँ इमान्दारीका साथ पुरा गरिदिनुहोस्।
आसीन हुनुहुन्छ नि, उहाँहरूको आफ्नो इज्जत त भएन, त्यो कुर्सीको इज्जत मात्र ख्याल गरिदिनुहोस् भन्छु म, योभन्दा बढी भन्नु केही छैन।
सरकारले नै भनेका कुराहरू हाम्रो चाहिँ उहाँहरूले माग गरिदिनु पर्यो भन्ने कुरा हाम्रो विशेष माग त्यही हो, अरू त खासै केही होइन।
सर, मैले यहाँ विज्ञप्ति लिएको छु।
हजुर हजुर हजुर
विज्ञप्तिमा यहाँहरूको 10वटा माग छ। यी 10वटा मागहरू योभन्दा अगाडि पनि यहाँहरूले इन्भेस्टरहरूले विभिन्न कार्यक्रम गर्दै माग्दै आउनु पनि भएको छ।
हजुर
यी मागहरू अहिलेसम्म पुरा हुन नसक्नुको कारणहरू चाहिँ के रहेको छ र यो स्थितिमा यहाँहरूले अहिले धरना नै दिएर बस्नुपर्ने अवस्था आएको छ?
यहाँसम्मको कार्यक्रममा आइपुग्न चाहिँ लगानीकर्तालाई जुन हिसाबले बाध्य पारिएको छ, लगानीकर्ताको मागहरूप्रति चाहिँ हाम्रा नियामक निकाय, सरकार र सम्बन्धित सरकार सबै पक्षहरू चाहिँ त्यति चिन्तित नभएको कारणले गर्दाखेरि नै आज यो अनसनको कार्यक्रमसम्म आइपुगेका थियौँ। र पछिल्लो समयमा नेपालमा जब चुनाव सम्पन्न भएर दुई तिहाईको सरकार बन्यो र सरकारले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका साथ एउटा चाहिँ जनमत पनि प्राप्त गर्यो र जब चाहिँ उहाँहरूले एउटा जनताको लागि काम गर्ने भनेर अगाडि बढिरहनु भयो, हामीले चाहिँ एउटा वित्त क्षेत्रको पनि ज्ञाता अर्थमन्त्री चाहिँ पायौँ भनेर हामीले सुरु सुरुमा त गर्व गऱ्यौँ। तर उहाँले चाहिँ अहिले कुर्सीमा बसेको 9 महिनासम्म भइसक्दाखेरि पनि उहाँ आफैले चाहिँ 1000को इन्डेक्स, कहिले 2000 इन्डेक्स, 1000 भन्दा तल झर्न नि दिन्न, 2000 भन्दा माथि बढ्न नि दिन्न भनेर उहाँ आफैले चाहिँ यत्रो पुँजी बजार, खरबौँको पुँजी बजारलाई म्यानिपुलेसन गर्न खोज्नु भएको छ। उहाँले 9 महिनासम्म आइपुग्दाखेरि पनि चाहिँ यो पुँजी बजारको विस्तार विकासको लागि चाहिँ उहाँले चिन्ता चासो अलिकति पनि नदिएको जस्तो देखियो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि अब चाहिँ एउटा जिम्मेवार व्यक्ति चाहिँ एउटा जिम्मेवारी ग्रहण गर्दै अब सचेत ढङ्गले चाहिँ यो चाहिँ कुरामा यथाशीघ्र उहाँहरू अगाडि बढ्नुहोस् भन्ने एउटा दबाब दिनको लागि पनि र यहाँले अघि उल्लेख गर्नुभए जस्तै हाम्रा नियामक निकायहरूले जुन जुन कुराहरू उहाँहरूले कटिबद्ध, उहाँहरूले प्रतिबद्ध जनाएर यो काम गर्छौँ भनेर उहाँहरूले चाहिँ आफ्नो कार्ययोजना प्रस्तुत गरिरहनु भएको थियो, त्यो कुरा पनि अहिलेको समयमा आइपुग्दाखेरि पनि समय कटिसक्दाखेरि पनि उहाँहरू चाहिँ त्यो कुरामा चाहिँ एउटा त्यो मागहरू पुरा गर्न, त्यो बोलेका कुराहरू पनि व्यवहारमा नउतारिराखेको सन्दर्भमा चाहिँ हामी निकै नै चाहिँ अब यो लगानीकर्ताहरू बाध्य भएरै अब यो चाहिँ हामी रिले अनसनमा अहिले आएका छौँ र हाम्रो यो अनसनको कार्यक्रम चाहिँ अब निरन्तर रूपमा जारी नै रहन्छ। हाम्रो यो निरन्तर जारी रहने हाम्रो चाहिँ रहर होइन, हामीलाई यसरी बाध्य बनाइएको छ। त्यस कारणले गर्दा सम्बन्धित सरकार पक्ष, सरकार, नियामक निकाय सबैले चाहिँ यो कुरालाई सिरियसली लिएर यो पुँजी बजारको, हाम्रो पुँजी बजारलाई चाहिँ पूर्वाधार मैत्री, प्रविधि मैत्री र आम लगानीकर्ता मैत्री बनाउनु हुन हामी हार्दिक अपिल गर्दछौँ।
जस्तो पछिल्लो समय यहाँहरू यिनै मागहरू राख्दै अर्थ मन्त्रालय पनि पुग्नु भएको थियो, धितोपत्र बोर्ड पनि पुग्नुभयो, यहाँहरूले नेप्सेमा विज्ञप्ति पनि राख्नुभयो होला, दिनुभयो होला।
हजुर हजुर
पछिल्लो समय अर्थ मन्त्रालयले यिनै समस्याहरू समाधान गर्न भनेरै 7 सदस्यीय समिति पनि गठन गरेको छ।
हजुर हजुर
यो हिजो आजकै कुरा पनि हो। यति हुँदाहुँदै पनि यहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको छ?
होइन, यो उहाँहरूले जुन कमिटी गठन गर्नुभएको छ, कमिटी गठन गरेकै चार दिन भइसक्यो। उहाँहरूले कमिटी गठन गर्ने बित्तिकै हामीले चाहिँ 4 दिन पछाडि हामीले यो रिले अनसनको कार्यक्रम राखेका छौँ। हाम्रो इन्टेन्सन के थियो भने सकेसम्म ठिक छ, सरकार चाहिँ यो कुरामा चाहिँ सिरियस छ भने हामीले किन आजैबाट अस्ति 4 दिन अगाडिबाटै गर्ने, अब आजबाट गरौँ त भनेर हामीले गरेको। तर 4 दिन बितिसक्दाखेरि पनि उहाँहरू चाहिँ अझै पनि 7 दिन अध्ययन कमिटी भन्ने, अनि त्यो अध्ययन कमिटीले दिएको सुझाव चाहिँ तपाईँको अर्थमन्त्रीले हेर्ने, अनि बल्ल त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरामा चाहिँ उहाँहरू त्यसरी चाहिँ गरेको हुनाले फेरि पनि तपाईँको चाहिँ अब यो हिजो ट्याक्सको विषय जस्तै यो चाहिँ अल्झाउने, हामीलाई चाहिँ भुलाउने, कतै उहाँहरूको यो एउटा चाहिँ नराम्रो इन्टेन्सन त होइन भन्ने हामीलाई शङ्का लागेर चाहिँ हामी आज बसेका छौँ। हामीलाई चाहिँ हाम्रो यदि साँच्चीकै मागहरूप्रति उहाँहरू सिरियस हुनुहुन्छ भने अब चाहिँ उहाँहरूले आज भरे भोलि नै यो कुराहरू चाहिँ जुन 10 बुँदे माग छन् उहाँहरूले चाहिँ एकदम यथाशीघ्र सम्बोधन गर्नुहोस् भन्ने हाम्रो आग्रह हो।
यहाँहरूले सर 10 बुँदे माग राख्दै अनसन जारी राख्नु भएको छ।
हजुर,
यहाँहरूको माग विशेष चाहिँ के के रहेको छ?
हाम्रो मागहरू यी कमन हुन् जुन नियामक निकायहरूले बेला बेलामा बजारलाई तरङ्गित बनाउन घोषणा गरिएका मागहरू, घोषणा गरेका कार्यक्रमहरू उहाँहरूले कार्यान्वयन गरिदिनु भएन। यी हाम्रा माग होइनन्। उहाँहरूले नै बजार विकास र विस्तार गर्न भनेर घोषणा गरिदिनु भयो। ती मागहरू, ती घोषणाहरूले गर्दा बजारमा तरङ्गित भयो, त्यही अनुसारको लगानीकर्ताहरूले डिसिजन गरे। तर ती घोषणाहरूलाई घोषणामै सीमित गरिए। किन घोषणा गरिए थाहा भएन। तर हामीले आश गरेका थियौँ ती कार्यान्वयनमा चरणमा जान्छन् भन्ने, तर समय धेरै लाग्ने, कार्यान्वयन नहुने र कुनै पनि लगानीकर्ताले चाहिँ ती कार्यान्वयन गर्नुपर्छ भनेर आवाज उठाउन थालेपछि एउटा समिति गठन गरिदिने, त्यो समितिलाई अनिश्चित टाइम दिने, समितिले प्रतिवेदन बुझाउने र त्यो प्रतिवेदनको पनि अध्ययन गर्ने समिति बनाउने जस्ता गरेर ती माग, ती घोषणाहरूलाई चाहिँ धेरै टाढा लाने र कार्यान्वयन नगर्ने उहाँहरूको मनसाय बुझिसकेपछि हामीले तपाईँहरूले घोषणा गर्नुभएका यी 10 बुँदे हाम्रा माग, तपाईँहरूले घोषणा गरेका कार्यक्रम हाम्रा माग तत्काल कार्यान्वयन गरिदिनुहोस् भनेर चाहिँ हामी अहिले यो अवस्थामा अनसनमा बसेका छौँ। अनसनमा बस्ने उहाँहरूले नै बाध्य पार्नु भएको हो। हाम्रा यसमा कुनै नयाँ माग छैनन्, होइन? जस्तो मार्जिन ट्रेडिङ, ब्रोकरबाट मार्जिन ट्रेडिङ गराउने उहाँहरूले पनि घोषणा गर्नुभयो, समिति बनाउनु भयो, कार्यविधि बनाउनु भयो, तर कार्यान्वयन गरिदिनुहुन्न। कार्यान्वयन किन गरिदिनुहुन्न भन्दाखेरि हामीले बुझेअनुसार सीमित व्यक्तिको स्वार्थको लागि उहाँहरूले गर्नुहुन्न। त्यस्तै आइपिओमा ग्रेड 4 र 5 ल्याउने कम्पनीहरूलाई सुशासनमा ल्याइदिनुहोस्, किनभने त्यो कम्पनी आफै सुशासनमा नरहेर आर्थिक विचलन भएर कम्पनीको कस्ट बढाइदिने र त्यसको ग्रेडिङ 4 थोरै आउँछ, 4 र 5। ती हाइड्रोपावर सेक्टरको हेर्नुहोस्, 4 र 5 ग्रेडिङ ल्याउने कम्पनीहरू बजारमा आइपिओ ल्याउने, आम लगानीकर्तालाई थाहा छैन, आम लगानीकर्ताले सेयर भर्छन्, 2-3 वर्ष पछाडि सबै सेयर चाहिँ कन्भर्ट भएर आम लगानीलाई बेचिसकेपछि प्रमोटरहरू भाग्ने र कम्पनीको अवस्था धराशायी हुने अवस्था देखिसकेपछि हामीले 4 र 5 ग्रेड ल्याउने कम्पनीलाई तत्काल बन्द गरिदिनुहोस् र त्यही अनुसारको कार्यविधि बनाइदिनुहोस्। यदि बनाइदिनु भयो भने आम लगानीकर्ताको पनि सम्पत्तिको सुरक्षा हुने भयो र कम्पनीले पनि सोच्ने भयो कि आर्थिक विचलन गर्नु हुँदो रहेछ भन्ने कुरा हुन्छन्। यो जायज माग हो, तत्काल कार्यान्वयन गर्न सक्नुहुन्छ, कुनै समिति गठन गर्नु पर्दैन, तत्काल कार्यान्वयन गर्न सक्नुहुन्छ। अर्को ब्रोकर मार्फत मार्जिन ट्रेडिङको कुरा उहाँहरूले उठाउनु भएको। अर्को तपाईँको देश संहितामा गइसक्यो, काठमाडौँमा मात्रै सीमित छैन जनता, सबै देशमा सबै आम लगानीकर्ताले, आम नेपाली जनताले पुँजी बजारमा लगानी गर्न पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। यो उहाँहरूले उहाँको नीति तथा कार्यक्रम, धितोपत्र बोर्डको नीति तथा कार्यक्रममै भएको कुराहरू, तर उहाँहरू हामी बारम्बार यी कुराहरूलाई लिएर घचघचाउन हामी सेवन गएनौँ कि नेप्से गएनौँ कि अर्थ मन्त्रालय गएनौँ कि सम्बन्धित निकायमा गयौँ, तर उहाँहरू सुन्नुहुन्न। उहाँहरूले यति मात्रै सुन्नुहुन्छ सीमित व्यक्तिको। त्यस कारणले गर्दा यी मागहरू तत्काल कार्यान्वयन गरिदिनुहोस् भनेर हामी यहाँ अहिले छौँ। कुरो बुझ्नुभयो? अब कुनै पनि समिति गठन गरेर हाम्रा यी माग अथवा तपाईँहरूले घोषणा गरेका कार्यक्रम पुँजी बजार विकासलाई पछाडि धकेल्ने काम नगरियोस्। अब समिति गठन गर्ने होइन, तपाईँहरूको एउटा निर्णयले त्यो समिति गठन गर्ने निर्णयमै अर्थमन्त्रीज्यूले यी निर्देशन गर्न जारी गर्न सक्नुहुन्थ्यो। यी मागहरू लगानीकर्ताका छन्, यी मागलाई तत्काल ती कार्यान्वयन गरिदिनुहोस् गर्न निर्देशन गर्नुभएको भने यो अहिले हाम्रो अनसन यहाँ अवस्थामा आउनु थिएन।
जस्तै मैले यहाँ देखिरहेको छु, जस्तो अनसन बस्ने पनि कम्तीमा पनि 30-40 जना जति हुनुहुन्छ होला।
हजुर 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 हजुर
योभन्दा अगाडि बारम्बार यहाँहरूले माग त यो यिनै मागहरू त माग आउँदै माग सम्बोधन गरिदिनुहोस् भनेर यहाँले आन्दोलन पनि धेरै समय अगाडिदेखि गरिराख्नु भएको छ होइन।
हजुर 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 हो हजुर हजुर
जस्तो अस्ति नै पुँजीगत लाभकरकै विषयमा पनि धेरै सङ्गठनहरूले आन्दोलन गर्दै आउनुभएको थियो।
हजुर।
त्यति धेरैजनाले आन्दोलन गर्दै आए तापनि माग सम्बोधन नभइरहेको अवस्थामा यहाँहरू यति थोरैजना हुनुहुन्छ अहिले भनौँ न, यस्तो अवस्थामा चाहिँ कसरी लिइराख्नु भएको छ?
यस्तो छ है, अब पुँजीगत लाभ करको कुरैमा चाहिँ हामीले पुँजीगत लाभ करमा आन्दोलन गरेनौँ, तर अन्यायपूर्ण एउटा निर्णय आयो जुन 100 रुपियाँभन्दा माथिको सेयरमा बोनस र राइट सेयरमा कर लगाउने कुरा, त्यो न्यायसङ्गत थिएन, इन्टरनेसनल प्र्याक्टिस छैन, त्यो राम्रो होइन। त्यो भएपछि सब आम लगानीकर्ताहरू आउनुभयो, आन्दोलन भयो, सरकारले समिति गठन गर्यो, आन्दोलन फिर्ता भयो, त्यो समितिको निर्णय के भयो अहिलेसम्म आएको छैन, यही भन्दैछु। र त्यो समितिमा चाहिँ आम लगानीकर्ताको प्रतिनिधि बोलाउने भनेको छ। आम लगानीकर्ताका प्रतिनिधिहरू पनि सीमित मात्रै भए, त्यस कारणले गर्दा त्यो समितिमा कुन लगानीकर्ताको प्रतिनिधिले के सुझाव दिनुभयो आम लगानीकर्ता थाहा छैन र उहाँहरूले कुनै पनि कुराहरू फाइनलमा पुर्याउन सक्नु भएन र सक्न चाहनु भएन। अब यसरी जहिले डेलिगेसन जाने, जहिले आन्दोलन मात्रै गरेर त हुँदैन भनेपछि केही साथीहरू हामी मिलेर अरू आम लगानीकर्तालाई आह्वान गरेर यहाँ बसेका छौँ। अहिले तपाईँले देख्नुभयो होला लगानीकर्ताका पनि केही केही इन्ट्रेस्टहरू होलान्, अब कोहीबाट केही भएको होला, तर यहाँ हेर्दै जानुहोस् सब आम लगानीकर्ता यो हाम्रो आमरण अनसनमा सहभागी हुनुहुन्छ र हामीलाई साथ दिनुहुन्छ भन्ने हामीलाई पनि लागेको छ।
हामी आज मजबुरीमा आएर हामी यो अनसन बसिरहेछौँ किनभने सरकारले वा सरकारका थुप्रो विभिन्न निकायहरूले वर्षौँदेखि थाती राखेका आफैले ल्याएका हैन नियमहरू, नियमावलीहरू हैन र इनफ्याक्ट जुन हामी यो गर्छौँ भनिरहेका कुराहरू नगर्न सकेर हैन यो मार्केटलाई मात्र सप्लाई दिएर डिमान्ड क्रिएट गर्ने कुनै कामै नगरेर हैन यो मार्केटको स्थिति यो भएको छ कि आज सबै लगानीकर्ताहरू सडकमा आउने अवस्था भएको छ। त्यसैले हामीले जुन सरकारले नै, सरकारका निकायहरूले नै हामीलाई जुन कुराहरू हामी यो गर्नेवाला छौँ, जुन प्रतिबद्धता उनीहरूले जाहिर गरेका थिए, त्यही मागहरू पुरा गराउन यहाँ बसेका छौँ। अनि सरकारकै नारा छ समृद्ध नेपाल। समृद्ध नेपालको लागि समृद्ध पुँजी बजार हुनु पर्यो हैन। समृद्ध पुँजी बजार नभइकन समृद्ध नेपाल हुन सक्दैन। त्यसैले हामीले 10वटा माग लिइकन यहाँ बसेका छौँ। हाम्रो पहिलो माग चाहिँ सरकारले आफ्नो धारणा स्पष्ट गरोस् सेयर पुँजी बजारको लागि कि पुँजी बजार साँच्चीकै सरकारलाई चाहिएको छ छैन, लगानीकर्ता चाहिएको छ छैन, छ भने उनीहरूले लगानी गर्न सक्छन् कि सक्दैनन्। दोस्रो, हामीले यो अनलाइनको कारोबारलाई स्मुथ हुनु पर्यो, जुन डिस्टर्बेन्स आइरहेछ त्यो सिद्धिनु पर्यो।
जस्तो अनलाइनकै कारोबारको सम्बन्धमा, अनलाइनको कारोबारको सम्बन्धमा त यो अहिले समस्याहरू त समाधान त भइसकेका छन् नि त, कतिपय समस्याहरू त बिस्तारै हुने भन्ने पनि त रहेको छ नि।
हजुर, यो हजुर यो खर्बौँको मार्केट होइन हजुर, बिस्तारै भन्ने कुरा हुन्न। यदि बिस्तारै गर्ने हो भने 1000 2000को सफ्टवेयरले पनि काम चल्थ्यो। किन हामीले 19 करोडको सफ्टवेयर किन्नु पर्थ्यो? 19 करोडको सफ्टवेयर विश्वसनीयताको लागि नै किनिएको छ होइन। र त्यो यदि लगानीकर्ताले अनुभूति गरेन भने, त्यो डर भयो भने आज हाम्रो डिमेट एकाउन्टमा लाखौँ किता छ होइन, भोलिपल्ट तपाईँ सपोज कसको एउटा जिरो कम्ती भयो वा बढी भयो भने त्यसको अवस्था के हुन्छ? विश्वासै हराउँछ नि। त्यसैले यो सफ्टवेयरले स्मुथ फङ्सनिङ गर्नु पर्यो, व्यक्तिहरूको विश्वास हुनु पर्यो, लगानीकर्ताहरूको विश्वास आउनु पर्यो अनलाइनको कुरामा। तेस्रो माग, हामीले एफआइआई, एफपिआई, एनआरएनहरूलाई यहाँ छिराउनु पर्यो मार्केटमा। मार्केटमा तिनीहरूलाई नछिराइकन देश कसरी समृद्ध हुन्छ? हामीसँग लिमिटेड पुँजी छ, 26 खरब रुपियाँ हामीले अहिलेसम्म लगानी गरेका छौँ, तर डिमान्ड त हाम्रो 50 खरबभन्दा बढी छ मार्केटमा। त्यो पैसा कहाँबाट आउँछ? त्यो भनेको एफआइआई, एफपिआई, एनआरएनहरूलाई छिराएपछि त्यो मार्केट डोमेस्टिक मार्केटमा आउने हो र त्यो पैसा चाहिँ उत्पादनशील क्षेत्रमा जाने हो होइन। सो सेयर मार्केट जबसम्म विश्वको लागि खुल्ला गरिँदैन तबसम्म हामी समृद्ध हुन सक्दैनौँ। चौथो माग, हाम्रो सेयर दलाल मार्फत जुन मार्जिन ट्रेडिङको कुरा थियो त्यो अहिलेसम्म आएन होइन। सबै कारण, सबै तपाईँको नियमहरू बनिसके होइन, नियमावली बनिसके, तर कार्यान्वयनमा आएको छैन। किन आएको छैन? त्यो तुरन्तै ल्याउनु पर्यो। पाँचौँ, हाम्रो जुन मार्जिन लेन्डिङको कुरा छ, जुनलाई 50%मा झारेका छौँ र मार्केट यति तल आउँदा जब 100-200 रुपियाँमा सेयर पाइरहेछ, कम्तीमा 80 गरिदिनु पर्यो सरकारले। र त्यसको साथै तपाईँको जुन एउटा ब्याङ्कले 25% मात्र कोर क्यापिटलको आफ्नो दिन सक्ने अवस्था गरेको छ लेन्डिङ, त्यसलाई चाहिँ 25% of the total lendable fund गरिदिनु पर्यो एटलिस्ट। छटौँ, हाम्रो मार्केट मेकरको कुरा जुन वर्षौँदेखि चलिरहेछ त्यो अहिलेसम्म आएको छैन, त्यसलाई छिराइदिनु पर्यो होइन। सातौँ, ग्रेड 4 ग्रेड 5 का जुन कम्पनीहरू छन् जसमा मान्छेहरूले घाटा खान सक्छन् होइन, तिनीहरूको आइपिओ कम्तीमा, एफपिओ कम्तीमा बन्द गर्नु पर्यो सरकारले होइन। आठौँ, हाम्रो जब पनि राइट सेयरहरूको मामलामा सबै कम्पनीहरूले खेल्दो रहेछन्, राइट सेयर आयो भाउ बढ्दो रहेछ, तर के गरिदिन्छन् भने एजिएमबाट त्यो राइट सेयर चाहिँ उनीहरूले बन्द गरिदिनु, मतलब त्यो चाहिँ क्यान्सल गरिदिँदो रहेछन्। त्यो क्यान्सल नहोस् भन्नको लागि पहिला त्यसका प्रमोटरहरूले 75% पैसा पहिला उनीहरूले हालिदिनु पर्यो, अनि मात्र राइट सेयरको डिसिजन गर्नु पर्यो बोर्डले। पछि गर्दा उनीहरूले खेल्दो रहेछन् मार्केटमा होइन। अनि त्यसपछि हाम्रो सहायक कम्पनीहरूबाट वाणिज्य ब्याङ्कहरूलाई लाइसेन्स, ताकि घर घरमा हरेक नेपाली घरले यहाँ सेयर मार्केटमा लगानी गर्नु पाओस्। र आखिरी 10 नम्बर चाहिँ एफपिओहरूको विषयमा जुन नेटवर्कभन्दा माथि जुन एफपिओहरू आइरहेछ त्यसले गर्दा के भइरहेछ भने मार्केटको पैसा त कम्पनीमा गएर बस्ने, मार्केटमा पैसै नहुने, त्यसले गर्दा मार्केटको पैसा गएपछि लगानीकर्ताहरूले लगानी गर्नको लागि पैसै नहुने। त्यसले एफपिओ चाहिँ नेटवर्कभन्दा कुनै पनि हालतमा त्यसभन्दा बढी 1 रुपियाँ पनि बढी हालेर एफपिओ चाहिँ ल्याउन दिनु भएन धितोपत्र बोर्डले भन्ने नियम तुरन्तै बनाउनु पर्यो। त्यति हो हाम्रो 10।